यो भोलिको लागि सुँगुर बनाउनु लागि यो हाम्रो रिचित लानुको लागि हाम्रो भाइको। अनि यहाँ सुँगुर ढालियो, भोलि फिला चारवटा चाहिरहेछ। सो त्यही भएर हामीले चाहिँ सुँगुर ढालियो फाइनली गाइस। सुँगुर यसरी बनाइन्छ भने चाहिँ टक्क पोलेर झ्यापै। हाम्रो गाउँमा चाहिँ यसरी पोलिँदैछ सुँगुर। सुँगुरको फिला निकाल्नुलाई है खै खै छिटो छिटो।
कन्यार्थको लागि भनेर चाहिँ यहाँ अलिकति होस् गर नि
यो चाहिँ भोलि हाम्रो भाइको कन्या अर्थको लागि सुँगुर काटिँदैछ। भोलि हाम्रो खोकमा होइन जानुपर्ने भाइको ससुरा खोकमा को लागि।
रिवाजमा भनेर यहाँ अलिक
यस्तो चाहिँ हाम्रो साम्पाङहरूको चाहिँ अहिले दामी। अहिले चाहिँ हर्दी लाउने कार्यक्रम हुँदैछ। बेसर टक्क यसले यति लगाएपछि सर्लक्क पानीले छम्काइदिएपछि एकदम फ्रेस हुन्छ माल, दामी हुन्छ है गाइसहरू।
यो काठ ल्याउनु रहेछ। बाकल भएछ नि त। बाकल त होइन, यो त काठमै हो, तर पातलो रहेछ हौ।
हाम्रो फुपूले चाहिँ यहाँ भोलिको लागि मासु हाल्ने पेरेङ्गो बाल्नु बुन्नु हुँदैछ। सिप चाहिँ एकदमै छ हाम्रो फुपूको, राम्रोसँगले बुन्नु भएको रहेछ। यो भोलि हाम्रो कन्या अर्थको लागि मासु हाल्नुको लागि चाहिँ प्रयोग गरिन्छ यो चाहिँ भोलि गाइस। ल
यहाँ थिए भात खाएर त पखालेन नै रहेछ, मुख मजाले पखाल्थ्यौ, कहिले पखालेको छैन।
धुने कार्यक्रम सुरु। मुख पखालौँ है हजुर मामा, यस मामा
नुहाउँदै गरेको हो क्या यो जन्मेदेखि
नुहाउँदै यसको जन्मेदेखि अझै नुहाएको यसलाई चाहिँ।
गजबको भइसक्यो।
मजाले राजन नि।
सबै ल तिनी मुमा त्यसो भने। ओ के गर्दैछु है हेर्नु। ओइ ल है फुपा, फुपा के छ है?
Hello sir राजनज्यू, thank you so much.
यता धमाधम हुँदैछ, जाडो जाडो छ है हाम्रो गाउँमा।
साल वैशाख एक महिनामा फर्केरामदेखि लगायत डाँडामा हामीले
घाममा चाहिँ यो ताप हो यहाँको। हो
आज कार्यक्रम चाहिँ अब सफल भएको छ।
कार्यक्रम राम्रो छ चाहिने
अब सुँगुर मार्ने कार्यक्रम छ र भोलिको
उतातिर।
हो
चाहिँ कन्या अर्थलाई हामी
हो
हजुर
सहमत गर्दैछौँ र उहाँलाई
छिङ्गामा गाडी।
र पनि
प्राथमिकता दिएर उता हामी सुँगुर मारेर चाहिँ नि हामी एकदम क्यामेरा चाहिँ नभाग्नु होला नि त सरी सर राजनजी।
होइन छौँ। त्योभन्दा पनि हामीले त उहाँ गुफादेखि
ल है ठिक छ ठिक छ, दामी। ल मुटु खायौँ के त अब भएन रहेछ नि। ल ल ल फोरौँ, अब फोर्ने कार्यक्रम गरौँ। सुरु अपरेसन सुरु भयो सुँगुरको।
यो चाहिँ इलामे स्टाइल हो।
हाम्रो पुसाइले चाहिँ अब यो मौरीले फेरि दिन्छ है दन्कन। आहा हाम्रो गाउँघर यस्तै छ, गाउँको चलन यस्तै छ। हाम्रो भोलि कन्या अर्थको लागि हो नि त यो सुँगुर मारेको चाहिँ। हाम्रो चाहिँ फेरि फिलासिला अहिले चाहिँ चाहिँदैन नि त, यो चाहिँ हाम्रो खोकमातिर लाग्दैन। लानुको लागि चाहिँ हामीले सुँगुर ढालियो। अब गाउँघरमा धेरैजना मान्छे छैनन्।
बुहारी राजीनाम गर्नुको लागि भनौँ न,
यस बुहारी राजीनामको लागि चाहिँ यो सुँगुर ढालियो। अनि भोलि फाइनली हामीले देखाउनेछौँ।
आधा पास गर्ने, आधा पास भइसक्छ भोलि।
आधा होइन यसो मात्रै होला नि।
बार्खा थाल्ने पास त बिहासकेपछि मात्रै हो।
हानौँ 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 हानौँ।
खया खया ल्याउ खया।
यसको त
खया ए।
हजुर।
सबैलाई चिस। मेरो घर यो चाहिँ छकी, यो चाहिँ छोकी सिस्नुहरू यसरी पाउँछ हाम्रोतिर। सिस्नु र हेर्नु त सिस्नु हाम्रोतिर पर्दैन होला। ठिकै छ। यो चाहिँ बेहुलाको घर है, बेहुलाको घर, बेहुलाको घर यस्तो छ ल हाम्रोमा। लेकको घर अलिकति हावाले अर्को बनायो भने उडाएर लान्छ, त्यही भएर तल तल होचो होचो बनाएको छौँ पनि हाम्रोतिर।
त्यसको गलामा चाहिँ अब त्यसपछि
मसाने मेची होला हौ।
हुन्छ, यो त केही हुँदैन भने कि ढाडको हड्डीमा चाहिँ
जगाउनु पर्छ।
यसलाई चाहिँ डेम्फू हो, डेम्फू तँलाई चाहियो? ल तिमीलाई म निकालिदिन्छु ल डेम्फू चाहिँ।
कसको सुँगुर, कसको पहिला भन, कसको सुँगुर, कसको सुँगुर?
रक्ती निकाल्दै यहाँ चाहिँ रक्ती
खासै
खजुरीको
पाठालाई खानेले यो रमाइलो हुन्छ।
मौसममा चाहिँ हाम्रो चानी दाल नक टक्कै।
हाम्रोतिर चाहिँ यो खान्छौँ।
सिलस
हजुर।
तिम्रो चाहिँ डेम्फू हो।
ड्याम्फूलाई दिनु।
छिन्ने होला।
छिन्नु छिन्नु टाउको।
कसले लाने? मैले लान्छु। कुकुरलाई यति कोही यति दियो भने खाइसक्छ।
झरे बुढो।
यो पनि खाइसक्छ नि दाजु।
यो खल्लो चाहिँ किन खोनेछ यसरी?
यो मौरीको डर।
एकजनाले मलाई सघाउनु पर्यो होइन त।
यहाँ पनि समाउनु पर्यो।
ल ठिक छ। अब भुटेसँग लात्ता खाता।
हात धोएर आएर यहाँ त्यो।
ओ यो केम्पा ने यता पालासिन मान्छु।
अहिले म त काम काट्छु को।
ठाउँ कहाँ छिन नक डल्लामा।
नक
डल्लामा पलासिन भाइ।
नक चिमियाला सिधा।
जम्मै
लातो त मेमी।
लाग्छ हैन मे बसु खाची।
लामो लाइन भयो यहाँ। एक धानु मिल्दैन एक धानु।
मन सट्टै भा बान्दर के हो जुन पनि बाजु।
पल्टा पल्टा म त मलाई हो नगर्ने नथाहा त न पल्टा मै। त्यो त एक धानु थिइहाल्यो।
कहाँ कपारा अनि एकपट्टि चाहिँ के भन्छु होइन, दुईपट्टि एक के हुँदैन खाइसी।
ननमा। सिधाको मान्छे।
नक ओ नकम फिले चाहिँ छौ न नि। म ठाउँ होइन म ठिका दिनु कल के एकचोटि।
तिन हान्नु त्यो त।
पातलाई चाहिँ नक पातलाई चाहिँ टोक्नु
टोक।
किन हान्नु न तिम्रो न हिया। मुन मुको अर्को न हाल्दिलो मिलाम थी फेरि। मन मुको अर्को लम। माथे पनि देम सी।
तपाईँले यो टुक्राउनु ल पुसै, मैले ठिक्क ठिक्क काटिदिएको।
अब
छेउमा बसेर
साइला गोठ।
बाई।
हो, यसलाई मात्रै समात ल। ताने ताने हो। यसो गर्नु, त्यो यसो नगर्नु, यसलाई छोडिदिनु ल। ल।
यो निक्लियो, कान्छी पनि निक्लिरहेको छ। अब
लापो।
ऊ तल कान्छी है।
ओइ, फेरि हल्ला गर्दैछ तँलाई नबै।
जाने हो। ऊ अन्ध्र खेलाइरहन्छ। फेरि देखेमा गयो। यो पक्री त। हान्न। ऊ म भने पनि आइपुग्यो है जहाँ। ल ल ल। आइपुग्यो। दाजुले ओइ भने निक्ल्यो। उता ल हेर मलाई।
लाटो सानो मात्रै
सैला।
दुइटै लात खानु पऱ्यो उतामा।
माने यमा पर्ने।
ए हाय।
यो।
मा जाने माछा त दाता त।
दादा बुढा।
थकला मलाई त।
सिट खैयो ल।
मुतु त होला दाताको त केजी।
उताबाट फेरि।
थपक्क पक्क। गोपीला बुढा। मा साले नि। घाँसमा जाऊ, घाँसमा।
अब
घाँसमा जाऊ ल, घाँसमा। खै म हाड्डी चिन्नु मान्थ्यो त यो छु। हाड्डी छ लात दिनु छ
सानो त गौँसी नगर छिरामे न तामा।
त मलाई होला तपाईँ के पछि
भाइ बात तुई धेर।
न 5 बजे
3 बिसौले चाहिँ 3 केजी नि।
तपाईँ किटमा खाने नि नलाई त्यो चाहिँ के भनौँ होइन, नलाई तपाईँ सिधा लामो गरी नको बिसाउँदैन
संसद बनामान है।
नभए एक बिच बनाउनु नि एकछिन।
लाटो नलाई तपाईँ के भन्थ्यो लामो लामो त नि अब
म तुने म कान्छा छिन बनाउनु
छ।
भएन, म बसिन, म विकासी हो।
लामो धार्मिक बढी चाहिँ
हो होइन हो म कसलाई हो म के भन्छ नका मेकाको मुसा सिधा मिलाउनु
अझ
मिल्छ।
है म मने खाने मा पनि
यता जा। मदन मको अर्को।
कत्रो कत्रो पिस माग्छ भन्दा यसको।
अब यसले यतिकै यतिकै छोड्दै गर्नुपर्छ यसले एकछिन भरे।
पिस नबनाइदिनु।
हजुर।
आम्मामा, सबैलाई एकै ठाउँ हालिदिनु पिस पार्दै।
हजुर।
फिला उसको केस।
हजुर, अहिले फाल्टो फाल्टो राख्दै गर्नु न। पछाडिको फिला पछाडि यो पछाडिको हो त्यो होइन पुसै।
अब फिला भनेको यहाँदेखि उता मात्रै आउँछ।
अरे हेर त म त लाइन आउनु धान्ने फेरि नभन बिर्सा ओ लाइहाल।
कस कडामा त नै।
हसिलो।
भन मका त कोलो के भन्नु बा धाइसी।
लामा नखाने धै खाती।
माफी नकाटे हेर्नु त एक भएका सानो अब यस्तो नेकलो म तोक्ने सिङ्का चाहिँ मुमा यहाँ भइले
के दिलो त्यो चाहिँ
यो बस गरी नआउने भएको थियो। हेलो ए बाबा हो।
6 बजे लु 6 बजे मैले जम्मा
6 बजेहरूको तेको
चखने रमाल खाइमा
200 मार्छ
नपे आइतबार ल
200 मार्छ क्रो सानो अन्त बाबा
ना पिएमको त म त नाति नि नकन त
कान कि बेर
खामा त नपे बुबु जेठालो तुइ निको मार्छ लगे मिलेको छ नि
बाबा बनामिन को
मन कन मन माइला युवराज कन मन के म थियो
तुइ ल ल तुइ द
है म त्यो हेर्छ भन्नु झपझपमा खने कुसा छ नि म साल लाइन त खिम्पी छ धानी छ धानी गम फिला चिला चन्डो नै म लागि
अँ
आनन्द ये बडा हाम्रो हालौँ न
यहाँ गिरी छिमेकीलाई
पेपा मेने सुन्दैका जाममा म यहाँ त
अनि
म पनि 750 750
हा
नप्से पर्मेन
अहिले पर्ने
650 60
ए मुइने अङ्का केला सिले
हजुर
660
तेरे मेसो के पर्मिलुङको पर्मिलुङ
हामी
ए बुद्ध बिरे त नर्छ बकने मा झेक्ने
300 भ्याम पार्ने धार्मिकको 100 केजी नि
सबै हिउँमा
केजीको 300 त लाग्छ दाख्ने मन
म केजी 100 दाने
सानी
कम त च्याम त सा
दिनौमा है त होला रायो सा चाहिँ कत्तामा पकाइ अलम्मा कत्तामा दिने हो
दिने मन लिन नहुन
अहिले छ ल्याउनु हुन्छ रायो सा गर्नु
साने साने सानो भनाइ मात्रै हो, खानुपर्ने त सब्जी नै।
ल फेरि
गेमा छ त
चमा किन त नखाउँ आएको त किम्मा
अब म काङ्गी सकल त आन नि माने
आएको त किम्माको मे
भित्रबाट छिल्दिनु नि दाजु। ए हो छिल्नु भन्दा पनि दाजुले गरे जस्तो काटिदिनु। ठिक ठिक हो, त्यो चाहिँ काटिदिनु।
चाहिँ
ओजनको लागि आउनुको लागि
मान्छेले अब अनुवाद छ नि त।
ओजन त तान्नु पर्यो करङसँगै आउनु।
भने पो ठिक
अरू नि के
फेरि छिल्दियो भने भरे करङ करङ यहाँ घरमा चाहिँ बस्छ।
बाटा हो नि त।
न भर्खर त
हो पिटिए पिटिए
5-6 महिना छ त।
5-6 महिना असोज भन्ने भदौ होला, भदौ भन्ने भदौ असोज कार्तिक मङ्सिर पुस माघ
बाह्र बिचरा म हाल्दै दा हाला उता के म त
10 धारी छेउमा चाहिँ महिना धारी
कन्टिन्यू नभए यो
युवराजलाई
यिनीहरू
नलाको
आन्द्रा भुँडीसँग पठाइदिनु नि त्यो त।
ल पनि जो खाने अझै न किम्मा
एउटा ढोक्रो मागेर ल्याउनु माखेन अब।
अहिले त 4 केजी आउँछ होला नि दाजु, त्यो त जान्ने।
हजुर
4 केजी आउँछ होला।
त्यो आउँछ यहाँ अब जोखेर मात्रै।
अब चाहिँ अब नपकाएको खेला।
नपेका ठ्याक्कै फिला पनि लागेर हौ।
अनि होइन ठ्याक्कै अब भनेको जति पनि आउँदैन, धेरै भयो भने पनि ठिकै छ।
ठिक छ, ठिक छ, म त्यो यहाँ ए तँ छे मात्रै
धेरै भयो भने पनि केही फरक पर्दैन, कम्ती भयो भने पनि
मन ला तम ला
ठिक छ हौ,
फरक पर्दैन।
तम न हसिलो ठिक छ।
हसिलो ठिकै छ।
ठिक्क मानौ या कुटुम्बले धेरै छ प्यार्नु थोरै छ प्यार्नु लात
मगमले
त
मुला
छिटो ठिकाना ला त नि।
2.5 केजीको धार्नी बनाइदिनु नि नत्र।
होइन, त्यहाँ
2.5 केजी त धार्नी हो नि त।
सानो लाएन दसैँ छि खोजीलाई
मनमा नपुगै
यहाँले सियो
धार्नी त मान्ने 2.5 केजीको हो नि त खास।
नमले आधा केजी बढ्छ त।
बरु थोरै मानौँ सानो मानौँ घरकोलाई नमारिदिनु न बरु।
नक युम्पाको चिज लामा
मैले भने चाहिँ अब त्यो काँटा तेजीमै खाने हो त छोरीचेलीमी।
या धार्नी मलाई तुङ्गो चाहिँ थाहा ढाई चाहिँ को भने अन्दाजी म पऱ्यो क्या।
बरु ठिक्क होला त ठुलो मानुस ठिक्क साधारण त त्यही ले।
1 केजी जति काटी निकाल्नु।
अब घरको मान्छेलाई मैले चाहिँ बचाउनु खोजेको फेरि यो चाहिँ
मैले साफै खायौँ कि नि
ए खिमको मिनास है। अब हुन त जात हुन्छ नि हाम्रो पनि।
हुन्छ हुमा अब एकछिन।
म उहिले गरिदिएर छ भने मोठो चाहिँ
यसमा के
अझै पनि त्यसमा त
थुप्रै दिनु
धेरै धेरै चाहिँ
त्यत्रो खाटमा म किपमा गिनीको मे बेसी खा छितिको त नि
ढाई चाहिँ अन्दाजी मुम पऱ्यो क्या त
ए आधा तो लाता नि मेको धको त्यो छिलामा धको
म आधा अथु चाहिँ के भनौँ त नको धबी नको कुन काट्नुहुन्छ मित्तु नप्त
हो म धका छिलामा हो
नपमा
नप्त चाहिँ के भनौँ हो म पछि के भनौँ
पातलो पातलो गरी
ल लापान त
खोइ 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 कमा हुटिङ नम्बर छ नौ धबी अस के भने नको थोरै के के धेरै थोरै यहाँ छि है
अन्त म त फेरि
यसो चाहिँ नगर्नु पऱ्यो कि म के त ल खानु ल।
अहिलेको फिला छिकाइ फेरि ठिक भयो।
अनि म त चिल जस्तो मान्छे हो नि त, म त
अलिकति अब यो चाहिँ बढी नै हुन्छ।
अझै बढी तुई अस्ति बढी थियो नि त
ठिक छ, ठिक छ, ठिक छ, ऊ
अब त छोडिदिनु छोडिदिनु छोडिदिनु।
ल भयो ल यत्रो है
बराबर छ।
अब
ए उत्तर ल त नि त दुईजनाले पुग्ने चाहिँ निकालिदियो ल।
हो नि, हो नि त।
अब एक विषयले कसरी निकाल्ने?
एक बैस्याउली भनेको 1.5 केजी होइन दाजु,
नमाप फेरि
हजुर,
उसको ऊ त्योबाट छिल्दिनु, भित्रबाट छिल्दिनु।
यहाँ त भानु
हड्डीसँग यो हड्डी छिलिदिनुपर्छ।
किन भानु
बेस बिग्रिहाल्छ होला नि त फेरि तपाईँको राम्रो पनि बिग्रिहाल्छ त, बेस बिग्रिन्छ, बेस बिग्रिन्छ नि त यो।
खालि भोलि मकमा यो तताउँदै छ। अब म धान्ने लता होइन,
हजुर, एक विषयले भने
थेमा सजिलो।
मैले सिपालु कान्छा ठुलो भन्न पनि
मकम ल एक विषयले
अँ बाबु मुख छैन।
होइन होइन
मिला
मन सोसारी
होइन होइन
धान्ने मिला त
लामको पनि उसले हेप्पी कार्जे बुढी भेटेको म त बेलामा लभ परेको बेला
हुन मका आकोला साँगा
यता चाहिँ दुईटा फिला मागिदिएछ नि,
म
हजुर
हजुर
दुईटा फिला मागिदिएछ नि।
हजुर भाइ, दुईटा फिला अनि
जोयाग्राममा त फिला
एउटा मात्रै आमालाई मात्रै चाहिन्छ, बेहुलीको आमालाई मात्रै हो, अरू कसै।
भाइलाई भाइलाई चाहिँदैन।
हजुर, कसैलाई बोतलको रक्सी एउटैले काम गर्छ, कसैलाई पर्दैन।
त्यो घुरो पिसाउने टुप्पी हल्लाउने चाहिँ छैन रहेछ रिते त नभए।
बिचरा घुँडा पिल्साउने छ, खानु पर्ने नि त झिको खाएर।
तपाईँ म तल
कान्छी आमा छोरी जन्माएको अब घुरो फेरि टुप्पी हल्लाउने चाहिँ छानु त छैन,
घुँडा पिल्साउने रक्सी हो।
मन त भने
तिर्नु पनि पऱ्यो त नि।
म तपाईँ त फेरि म
खानु नै पर्ने।
म एकछिन
पावा चाहिँ त ले मानि हो ले
कहाँले?
पाउ चामजीको
जति हल्लाउने टुप्पी अलिक घुँडा पिल्साउने।
टुट्टी हलाउने,
टुप्पी हल्लाउने छैन, टुप्पी हल्लाउने पनि छ त्यति।
टुट्टी हलाउने न टुप्पी जा मामैलाई
आमालाई चाहिँ बरु चाहिन्छ कि तिन चार धार्नी जतिको सक्छ फिला त्यति हो
कि त मे भएन जाडो चाहिँ मन
त्यो चाहिँ के
मात्रै।
ल
आमालाई बेहुलीहरूले ढोक्ने, बेहुला बेहुलीले
मेमोमा
ए ढोक्ने भन्छ है त्यो चाहिँ।
ढोक्ने हो त्यो चाहिँ। हजुर, त्यो त्यसपछि भनेको
लोको अब अहिले
ए म त
पर्दैन,
दिसका त मन
फेरि
के खुट्टा फार्ने सार्ने के भनेको होइन।
अरू त केही पनि पर्दैन त्यसपछि त रक्सीले हो दाजु।
नकन एक विषयले मानु मकामले
किनकन बहिनीले नै जोइसेलमा त्यतिकै लुमा काट्दै
नकाउनु मी तिग्मोमा मोम ज्याला मता मेन लोक राम ज्याला ठोम यमन
त्यसमा
मिसाउदिउँ नि अब त्यही त
म सेलमा अब ढाई मेसी
चोया चोया काडामा छ
मा चोयाको।
भाइ म कल
एकजना मालिङको भाइ त चोया काँडामा
कमसेमा राम्रो जाला म छ पैसा म ढाएको धान मेची नि
नफिला छुइमा।
किनभने अरहरू
सान्यो पर्दैन ढोक्रो तेमी
ढोक्रो तेलमा पैसा ढाएको धान ढाएको धान छिन
मन मेमेमा भए एका जोरदार खिम युसम्म ढोक्रो त्याम यम तिकमा जाम त।
मैले मोमो ढाई ngेमा को ढाई मेमो को अन्दाजै छिन अनि म ढाई
अन्दाजी सेलमा यम लोसो उतो धार्मिक खाता उतो पनि हुन्छ है।
म त नाम पऱ्यो यो त्यो नाम छम पऱ्यो
ए खुट्टाहरू त होइन पुस्नै,
खुट्टा नलाइदिनु।
खुट्टा हुँदैन, घरमा हुन्छ त्यो त।
खुट्टा चाहिँ घरमा ए सुप खाने हो घरमा?
हजुर।
साइला दाइलाई सुप पकाउने ठिक भयो।
हजुर।
कता बोलाम त।
ठिक छ,
ठिक रहेछ कि पिने माने म
नने
जे पनि
सुप पकाउने पठाइदिउँ न त लु बोलमा।
त्यतातिर
म पनि त हजुर हजुर
बङ्गे काताम एक खेप है नकने एक धानी बढी दियो नि अहिले अर्कालाई म देखाउँछु
म हड्डी सड्डी खाइदिएँ बरु।
नकने सबै
भदै यो हानौँ त पिस धार्ने र बिसौली कति हाल्ने हो, म टाउको फोडिदिन्छु।
एक बिसौली भन्दा अझै बढी कोही छोटो
अब यता गर्नु, यसो गर्नु।
ठुलो कुखुरा
ए यो ल
मलाई ठाउँ जोय बनामिन त
यहाँ चाहिँ पिस हानौँ त।
पिस होइन, हामी अब यो जोख्छौँ नि त।
पुसै इस यिनीहरूलाई चाहिँ हान्नु, यी मसिनो मसिनो यिनीहरूलाई पनि मसिनो मसिनो पारेर
यस्तो चाहिँ गरिदिन्छु बरु।
लामो थियो कि
यिनीहरूलाई पनि मसिनो मसिनो
अब ओजन अनुसारको पिस बनाउँदा सजिलो हो नि त रातभरिसम्म।
नभए लामो चाहिँ चाहियो एक बिसौली मात्रै नि त, एक केजी अर्को
अर्को मात्रै
एक धानी त्यो चाहिँ
भने त्यो थाहा थियो होइन। म मसिनो मसिनो छ हौ।
सर्लक्क सर्लक्क।
अँ
धार्ने मेम कि मका बिसाउनु हासम खकमा दुई चिरा मेम दल फेरि
एक धानी त्यो चाहिँ
दुई
एक धानी त्यो चाहिँ
झाक्ते तसैला
अब छटामा चाहिँ
अब चाहिँ अब
रम्यो
झाक्ते तसैला यहाँ तसी।
ल भाइ एक धानी त्यो कि हौ
भने
ए धार्ने कसै बेसी
यो
म आधा केजी बिसौली लातनम त
कहाँ अघि खान्छ
यी त लाइन पऱ्यो नि त नहुने,
1 केजी लान्छु त,
ढाइसी भनेको
1 केजी त लाइन छैन।
1 केजी लान्छ त्यहाँदेखि
2 केजी बढी 2 केजी बढी तुइ नि
भन 1 केजी आधा लाइन पऱ्यो नि
घाटा मेम काका मुख काकी।
छोटो मोमो छ है। अब चाहिँ छोटो दसैँ
हजुर छोटो मोमो
होइन
फेमा त नि खुबमा जम्नु एक धारी पोको
दुई हेपा कि मै लामो छ मलाई
नअथवा तना त के भन्ने लामो पनि पऱ्यो नभए एक धानी मन नको है त।
आता मात्रै के भन्नु हो म त मात्र
सानो चाहिँ होला नि त फेरि है बु एक बिसौली मिला चाहिँ फिल्ला चाहिँ
न एक धानी त
हो म कसलाई हो हो नलम त्यही सत्य मिलाने
मका
नलमा है
हजुर
सर्च पछि त निकाल्नु
सिर्सा
नलम मिलाने मकाना फेरि
पर्ने, बुढोले बिगारेको जस्तो
आधा केजी सम्म मिलासी
मासु यसरी यो चाहिँ बिसौली कि
सौदीले पनि जति सक्दो चाहिँ
हजुर सन्धिमा चाहिँ
यो धार्ने निकालेको, तर यो भएन क्या, यता लामो लामो राखेर यो चाहिँ
धार्ने निकालेको
मुजी आधा केजी खानु छ
छिर्नु पर्ने थियो नि।
यो छिल्दा पनि थियो, तर अब
धानी
होइन त ठिक
पानीमा
अहिले त
छ।
बफाएर हुन्छ भने राम्रो हुन्छ। बेसार पानीमा बफाइदिनुपर्छ। ए चिन्दैन ल।
होइन चिन्दैन भने अलिक राम्रो आउँथ्यो।
त्यो त इमान्दार निकालेको
यो चाहिँ माथि सम्म आएन, करङको मासुसम्म
अर्पोला मिला त भन्दा अर्पोलाले 1 केजी
यहाँ
होइन पहिला हामी लातम होइन मका नकल मसिनो ढुट्टामा चाहिँ फेरि
माथि
इटाङबाट लाछौँ त्यहाँ
अर्कोलाई भेडाङ्गी हो
गेड दिनु दाजु, त्यो चिर्नुभन्दा गेड दिनु माथि।
मका त भने फाल्टो लातम अहिले भाग तेम्पाङा
त्यो बिसौलीको लागि त
यता
मका मात्रै फेरि तौछन्
गेड दिनु तेर्सो हो त्यो।
यता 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 पक्रिनु पक्रिनु यो बढी छ भने त त्यता गेडामा अहिले बढी हुन्छ हेर्नु है त।
हजुर, जस्तो टाउको त्यस्तो गेड दिनु। हजुर,
बिसौलीको चाहिँ
1.5 केजीको त रहेछ।
नो यो चाहिँ कता के भन्ने भन्नु
यसको के के बरु रागै भए राम्रो हुन्थ्यो।
डल्लै राँगा माग्नु नि हो।
झाप्पा होइन तँलाई झार्यो
तर दसैँ मात्रै गाँच्ने हो मन यो चाहिँ अरू बेला पैसा पाउँदैन, घाटा बनाउँछ। धेरै अब यताबाट अब यो सानो भयो यार।
हो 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 त्यस्तो तेर्सो दाजु।
अब चाहिँ
मलाई एक विषयले के
यो त बिसौलीमा त धेर हुन्छ दाजु,
भाग लग्यो के
ए हो कि
यो त 2.5 केजी झन्डै आउँछ,
आउँछ नि यार, थाहा नि
2.5 केजी झन्डै आउँछ।
अझै किटमासी
अब यताबाट अब
कति काट्नु पर्छ यहाँ हेर एकछिन एकछिन मेका त्यहाँ
हो, त्यो तार भएको सम्ममा काटिदिनु त दाजु, झुन्डिने तार
अर्को
आमामा
निक्ल्यो किटमासी
त्यसले गर्दैन।
यति चाहिँ जानुपर्छ।
अलिकति
अब
बढे अझै
यति यति काटिदिनु दाजु।
यति काटिदिउँ है त एकचोटि है त,
हो त्यति त्यति हो त्यति। त्यसपछि धेर भए पनि होस्, नजोखिकन फ्यालिदिनु।
यति काटिदिउँ है ल।
अलिक हुन्छ होला हो त्यता
अलि भित्र, अलि भित्र, होइन होइन, उता उता हो त, हो त्यति काट्नु,
यता छोटो हुन्छ हेर्दै नहुने हुन्छ।
छोटो हुन्छ।
छोडिदिनु त्यसपछि,
अलिक माथि अँ
धेरै मेचु नि यतो हो म त ल ल
यतै काटौँ, यतै काटौँ ल।
नजोखी छोडिदिनु त्यसपछि।
हजुर
बिसौलीको भनौँ, बिसौली भन्दा अलिक बढी नै होस्।
बढी नै छ, बढी नै छ।
बढी नै छ अब के गर्नु त, मिल्दैन नै त।
नको उहिलेको रीति चाहिँ साह्रै खतम हो। के फिलाले फिला साट्ने बानी चाहिँ मन परेन।
एमी नहम गर्न
अब आरपोल हुँदैन, 1 केजीको निकाल्नु पहिला 1 केजी तौलो अनि मसिनो ढुटाएर फेरि तौलो।
लु छ है, तौसनम त बढी तुसनम त बढी छ।
बुढा म फेरि नभएका लातु सा
लोकसीमा
खुल्ला थाहा भयो।
ए खोइ नच्याउ नच्याउ नच्याउनु अलिकति नपिलाउँछ ल।
अब 1 केजी पनि पेराङ्गी म्याम के आरपोल मिलासिन 1 केजी सात तौला म्याम होइन, 1 केजी सात तौला म्याम दुरमपछि म लाता मका नलाई ढुटा म्याम धाइ धाङ्गी
मलाई
हो
म चाहिँ फेरि म्याम हुन्छ
अलिकति बढी छ।
बढी नै छ, हुन्छ, केही हुँदैन।
हुन्छ के हुँदैन। अब त बित्छ पछि
यो
अनि कति जान्छ त्यहाँ मासु लाउनु उतापट्टि
अब त किपमा हुँदैन नि,
खोइ त खोइ त खोइ त यो उत्तरले कति खोइ त खोइ त ए
हो
किपमा हुँदैन हामी बिग्रासी
लेका थियो लेका
यता अर्काले कति बढी
खाइसी हो
के कसो खाइछ?
त्यति धेर त गएको छैन हौ, उयो सानो पिस पनि झनै तान्दैन हौ।
दिकासेम पाप तानै ओ हनै दिकासेम पाप तानै ल हनै मिलासी न यो बिस्तारै छ ल जुरुक्कै
बिस्तारै जुरुक्कै
नको धोक्रो भयो।
हजुर हेर्दा
ठ्याक्कै सुन सुन
भयो ल ल भयो भयो उतो खाइने है यति बढी भयो भयो
यति यति
यो के पो यहाँ हेर यति गयो है।
मुटुका छेकेर
भरे अलि स्पष्ट क्लियर बोल्नुपर्छ।
अब 1 केजी तौलाउँ त राजन नकम कराङ खाला मी मसिनो मसिनो मुमा 1 केजी तौलाउँ त।
सामिला मु साइला बल मिलामा कोन गयो
1 केजी त
ओइ बास
अहिले एक केजी लै
साइला तिन धान मजाले
चार धानी प्याउनु कौ
मन चार धानी मन अब नपे दाइ मका
कराङको नि म अघिको फिल्म
थेतनी
ल हन तेमा पछि त भलो तेमा सजी
न आता मुसी आता मुसी
चा चा चा
हो न
कडा कडा कुने जोखा मेलो लाइने
आमा यतिको राम्रो टोपे त्यो के हो झुमे चा म म पे
नब दुई धानी एक घरा महिला दुई घरा तिन घरा चार घरा
अच्छा अच्छा अच्छा
जति
नौ धानी
न
हजुर
बिसौली न बिसौली बिसौली न
बिसौली बिसौली
नकन है न चाहिँ
म कम्ती नपियातो नि
नगर्ने छैन सानो मै सानो लदिएको छ है।
रहेछ।
खजुरी दैसर खजुरी लड्नु यहाँ लड्नु
सानो कहाँ छुच्छ त अन्त
म छुच्छ अहिले छ
उम्पा उम्पा न खाले त पहिला तो बसाका टुडोको मिना चाहिँ
उतो त त्यो सतुवा उखाल्यो भने भने
सतुवा पराकपुर
भित्र गार्दै वाट काटिदिन्छु।
10।
त्यो उखाले क्या
इसै भइको अटो चाहिँ हँसिया गर्छ
आधा केजी गर्दा आलु दिनु
मेनी
मनो कपे
म ना सतुवा अहिले हापीको यहाँ चाहिँ
म जम्मा आलु छ
अस्ति टनक्कै थियो सतुवा अहिले त खाराक्रुक भएछ।
हो यसले उखाले के
10 11 12 12 छि
यसरी काम गरेको खजुरी खजुरी आएपछि के कमान आशा खजुरी खजुरी
र मौरी के भेट्ने के भयो
मौरी आलु जम्मै खाली खाली
साई दाइले बोटोको ल्याएर एउटा सानो थाल लानु सुपला
म बनाउनु चिर्छ किमा परेन किमा यो चिर्छ कि है
यत्रो काम अम्मा पिए नि नगर्ने भने भमा मात्रै छैन।
जोइ चाहिँ कहाँ पाउनु
उता त हाम्रोतिर त यो पनि पठाइदिन्छु पो।
मका हो मका ला छाचोमा
छिपिन तुई बहिनी पिउनु पर्थ्यो एउटै बहिनी थियो अब एउटै लागि
मसिनो मसिनो पिस बनाएर
12
या थो मनमै त ढाकन मैले त अनि
गोइले
मेको मे पाकला
हो त्यो
घुराना बोल्दा त पर्छ।
खानु नि
अलिकति पिस हालेर उता यो सबै ठेल्दिनु 12
छिमेकमा
यो मसिनो चाहिँ
ल अब तिन
भाग के लाउनु पर्ने। सोया भनेको सोया। म लेखेको बात म यहाँ गर्छ न त ठाउँछ रक्सी भोलि म खाल्टामा सिरा ल्याइदिएको दाजु एक कार्टन तेलहरू छ अनि के खाएको तेल झाग सुधानी कार्टन हो नि त्यो हत्ता खाता यहाँ लड्दा खाता हत्ता
म्याल खाता
म त गाली भयो म त काट्छ मैले
मे
दिनु ने चोखाने
बचाउनै पर्छ।
ठिक छ। हो। तर मेने हामी कान भाइमा गएको सानो धोका दियो।
ल्याइदिएन है
भाइ धान 12 है।
ससुराली अब धोका दिने।
6 भनेपछि 6
7 8
9 10 11 12 लाइन होला त्यो खालि
दिइहाल्यो।
न छ धाने नि समय कि
फिला लो गेमको फिला खाल्ता हो नि त। दुई धान जति मोटो खाल्ता हो।
मलाई त गइलै त नि।
छ धान भने चाहिँ 15 धान
पन्धानी ल्याएका
मजाले
ल्याएका त मन कहीँ त हो असलमा
लायो लायो पन्धानी लायो।
म दुम्सिए
दुम्सिए नि फेरि।
मै म दुम्से गति लाग्यो नि।
बुढो भएले त्यो त बिउ।
होइन, भर्खरै यो सुँगुरसँग गयो आज काम।
हजुर राख्नु है त तपाईँले।
अब 5 धानीसम्म केजीलाई
12 अनि फिलै भएछ भन्ने कुरा चाहिँ भयो कि।
12, 13, 14, साह्रै अब झन्डै 15 त।
13,
ए बिसलीलाई
हँ? यहाँ छ भने।
अघि नै लेखे पन म लोधी छ निमा टोटो वा त बाटीले पनि हुलो म खास थाते क्या हो। अन्त रे सोचे हात निकले अनि मेन्सन अघि त दिसको तो नि को पेसार हो नि अहिले भरि त फन म त।
पेसर वा नेसी नि त हाते।
हुनुको पेसर छ त सीमा भन्दा।
आपको मिनालाई यहाँ झाँसी गएको सबै।
प्रेसर त जस्तो सुकै मान्छेलाई भेट्ने नै हो।
प्रेसरले त
मेरो पालो आएको के प्रेसरमा नखुवाइ भन्छ।
ढाड पनि
त्यो फिलाको
5,000 बिगार्यो।
अनुमी
कतिवटा भयो?
12 पिस भयो।
तर मरण त राम्रो राम्रो छ साथी।
है।
डुबायो त्यहाँ पनि मलाई डुबायो। म यहाँ जानु दिएको म चाहिँ।
12 सिधो बिचरा।
मान्छेको जीवन अर्को लगा पानी गेमको उहिले बुढा चाहिँ।
नहुनुपर्ने त है त।
असल सुन क्या तमी बिसले यान क्या तमी।
गेम खेलेको थिएँ म पनि अघि नै खेलेको थिएँ। तर कहाँले डुबायो साथी खर डुबायो।
धेर पाइसि सिलु सबदा सितले नकै खान।
डुबायो कहाँ डुबायो
राजीरे भाइ।
मसँग डुबायो एक बेरी डुबायो।
सबै मिसी गएछ
एक पाँच।
यहाँ करङ निकाल्नु छान्दै।
मनीषा सिधौ 1.5 लाख त्यसले पनि डुबायो।
निकै पिसको भएको छ।
अब मसा सिधौ त सिधै
मैले असुविधा गाला म बेसा जम्मा त्यो दिन नि हिमाल सियाम नि दिन्छु
टुराउने त आफै म आफै भेट्ने।
म प्या खाता जम्मा अर्को जुनी राजा राम्रै भयो डुबाइ कि भोटो यहाँ अब 4 दिन 5 दिन भाले फसा यो आज छ अब मलाई आउँछ भएन फेरि एक वर्ष लु दिने अर्को वर्ष।
सबै
मातरी सीमाको मना भयो।
ल यो माथिबाट लाउँ है त।
ल।
एउटा एउटा म फाल्छु है।
होइन, प्रेसरले नै मरिहाल्छ नि। एकचोटि ढलेपछि त मान्छे गइगयो।
अँ, ढलेपछि त।
मान्छे मर्दैन, प्रेसरले दबाई खानुपर्छ।
दुई
मर्दै त फेरि।
आधा के अरे न मे मम्मी म अब बाटो दिएको बा।
चिन्ता बनायो फेरि यसले पनि मलाई।
ल।
1.5 लाख अब।
कान सुँगुर कान हाम्रो चाहिँ खाने प्रब्लम छ है, काटेर च्याप्पाइ झ्याप्पाइ इस।
सिङ्गापुर।
लेखेको हुनौ। पहिला त्यो।
मलाई धैपिनीको होइन
अमाल पनि एक धानी बुझिलाई
मुनि बुढा हालो हैन नि
हाम्रो चाहिँ मासु भाग लगाइसक्यो फाइनली गाइस। अब हाम्रो चाहिँ एक धानीमा 3 केजी हुन्छ है गाइस, 3 केजी एक धानीमा 3 केजी हुन्छ। तपाईँले कति हुन्छ अब धानी धानी ल ल एक एक बिसालाई होला।
ए बिसालाई
ल जखामे त हो न खिमको लागि राम्रो
ल
अति चेपा मैले
अचानक उयो होइन त।
भनेर हिँडेको
कतै कतै थप्नु पर्यो भने त्यो काम लाग्छ मसिन त्यो कुरा।
म कति
कसै एक धान म्याउनु
मलाई दिन नि
लाले लान
एक पिस सबै
हजुर
ल ल यो मेमानु
के गाह्रो हो रमाइलो हुन्छ भयो।
कालाम्पा दाजुलाई चाहिँ कान खुवाउनु पर्ने नसुन्ने
कालाम्पा
तल होइन, अनि त्यो उकालो आइरहेको नि नसुनी पठाएर कुदाको कुदाको
कालाम्पा
कालाम्पामा
कालाम्पालाई भम काने याम ल यिन नि
यी खोले लानु भने खोले लानु
उकालो नि दाजु, उकालो आउँदै गरेको सुनि तलबाट हान्नु भएछ साइला दाजुले, उकालो आइरहेको सुनि पठाउनु भएन कि अन्तिम
पिलिक पिलिकमा देख्छ तल मेरो के भने सिङ यस्तो यस्तो अरे यसरी बसिरहेको
कानै है बुढा।
त्यो भएर त अनि कस्तो उयो बाख्रा खोर जतिमा हो निस्किँदा पनि नदेखि पठाउनु हो माथि
कानै हो क्या
म निराश थिएँ होला त अनि त
निराश थियो अझ बुढो, धेरै निराश थियो।
बल्ल बनाए के काम भएर भन्न लगाएको थियो कि दले।
अनि त्यतिको नजिक भनेको त धेरै नजिक उकालो आउँदै गरेको त जस्तो अलि भयो त्यही खोर जति हो दाजु, यहाँदेखि खोर जति
ल ओ रातिको त
ओ
उँधोबाट देख्दै देख्दै निस्केको उँभो
के भने नि ल नि जुवाइँ खाता के
म त नदी भरे छैन लन पाइनँ।
के गर्नु हामी गल्ती रहेछ, मैले निराश थिइनँ लङ्को तापि खाता धेरै निराश भयो, गल्ती मुना रहेछ।
एक बिसाउली
750
सामदामा यहाँ त पुरा अहिले पुरा
750मा हो।
एक धान कोकममा
मेको
मलाई मको अन्त रिसिया गेम नि यो चाहिँ कन अचम्म लाग्यो त।
मोको मलाई मोको नबुझिसकेको मुटुको मुटुको नपेका हो।
नक नक
म खबर छ
नक
ल
यो मन
धेरै छ।
त्यहाँ त
म जोइन खतरा रहेछ, जानुपर्ने पो हो त गीत। अब ए कहाँ खत्रु खत्रु बिगारेछ हिजो तल बिग्रिएको छु, राजवीर मरेको होइन, म सँग बिग्रियो। अब मान्छे भक्का भक्की मऱ्यो भने म पनि मर्ने नै रहेछ।
म के गर्नु क्या
अब
धर्मी धर्मी मान्छेहरू मर्छ के मर्छ, पापीहरू मात्रै रहन्छ यो संसारमा। हामा आगोको भट्टीमा पढिन्छ।
पर्छ
होइन, परीक्षा भनेको चाहिँ जो दुःख गर्दै गुमुत हुन्छ नि त्यही हो सजाय। अहिले राम्रा राम्रा मान्छेहरू फेटफेटी अब बोल्दा बोल्दै गइसक्यो, कतिजना गयो त
हो म साथी हेर्नु भयो।
लुङ्गे महिना इलिस दिता
होइन।
गयो गयो
यहाँ मिनकल साइला म क छ अरे यो त्यो हामीलाई फुकाल चादर म रिपमा हुँदैन यो
टिका नै हो काका।
सिमिस नहोले हामी म साइला साथी
सोया नि हो त, म रिपमा हुँदैन सिलुवा ल तिम्रो
ओ काका, ए बाबु के गरौँ त नौटंकी
मन थाइ राजी
ढग्रो त्यहाँ यहाँ दुई धान जतिमा त्यतिको छ, अरू तिन धान किकमा गर्दैन।
मन एक विषय एक आनन्दलाई एक विषय गले एक विषयले कने न म त्यो थाहा लोम बना त
म काहीँ काहीलाई धै साइलाएको बहिनी असलाई खाएकोले नौधनलाई यो थाइकोले अब
थाइ नि केम का छ न
के का छ होला र क हुकुममा क हुकुममा केटा चाहिँ लाम्दमी के सानो मिर्का गर्छ थाहा गर्छ झोला चाहिँ हात्ता गर्छ।
भेन फिलसी
मे बेगर अथोरिटी बेगर हिँड्यौ केटा हो तिमीहरू बिहान कन मेलो खाल त पछि लुक्लु लुक्लु भएर सम्म मेरो चित्त पनि दुख्यो त चाहिँ है। अब
अन खोज नाम सापे दुई पछि आलु ची दुई मैला
एक दिन अल्छी त डुल्नु घुम्नु भनेको हत हुन्न नि यार।
मेगा रापी मकै जम्मा
ड्रम मन त डोला ची
मन त भन्दा न सिंह म त म चाहिँ हिरी से
खोइ हो कति कयो
मन अरू चाहिँ तिन धार्ने चाहिँ मेमा ताइ छ या म टिकमा चाहिँ म त यसै छौँ
एकरो के केमा मका बुढी के खाने मना नन लफले धेरै त
आमा नि त कची पि फेरि थ सेलम सेलम कमन धैया छालगिलो नि सेपा
बुढी यो मन भएन त तुई भनेर म छाले दिन्छ झाक
लुका काका
हजुर लुका सबै अनि धार्मिकै उन्नु त
अनि अरू चाहिँ
यो त यसमा त
अट्छ
धार्ने।
हजुर धार्ने अट्ने नै बनाएको मैले।
बिगार्यो त
यो जोखिसकेको नि
भन्नु पर्यो।
2 केजी
विश्वासमा काम हुँदैन के त लग
अनि
हटेको
लायो त
थाहा पनि एक बिसली
खाने मे
एक बिसलमा नि यसलाई यहाँ 1 किलोलाई यसलाई 1 किलो छ।
मैले धानी त मेचिरहेको ऊ माथि पनि सब मासु हेरिरहेको
मलाई खाना आता मे 2 किलो फुर्सिनमा देख्न खान त
मलाई मेन आमेन पैसा कसो हो म तिन भाग म पऱ्यो
काबु चाहिँ काबु पैसा
सोसाइ
3 केजी काइ काइ 3 घरा हासाम एक एक
दादा नै म दाइ
दुई धार्नी दाता नै हुनु नि कैका पान धार्नी न त हासामका
काइकन
सानो यति धन दाम त्यो त्यो हुन्छ महँगा
मलाई अब
एक धान चिज
एक धान
मन
म चाहिँ कहीँ छिने कप चाहिँ गरौँ भनेर
सुमी बुढा लु
तर मेघामा
नमने बुढिया के
हेरमा
तिन
मुका मेरा दिन विकासे बालो
नमने बुढी दिनु हो।
ए
विकासन 1 केजी होला 1 केजी।
एक बिसौली खान लाग्यो त नको
यो के मालु हो?
अन्त नै छ त स्याहार नि छाछामा होला।
मामा
नानी के हो त यो खुकुर देऊ त गयो यता होइन माथि बासुसँग त माथि लम्बा लामोको
बाटो पनि बनाउनु भयो।
उसकै ऊ माथि
अध्यक्ष ए अध्यक्ष अरे टिम लिडर बनेर कि
होइन होइन नभए पनि उसकै उसमा मलाई हप्ताको तारमा फेरि म खोया मिनु कसले अन्त नै छ नि त
यो नि यो नि
अन्त नै छ
हिजो ज्याको
आची आपिले
ए नि हिजो नि
आची
यो उन कसले
लु दरा के
नानी
अब कुर्नु त जानु पर्यो होला अब।
होइन जानु हुँदैन भोलि उता जाने होला दुवै पनि।
हजुर
भोलि उता रितमा जाने कि
जानु पर्यो जमिन हेर्नु त जानु पर्यो नि।
हजुर
जमिन हेर्नु यसो के हो गाउँघरको रितहरू पर बुढापाकासँग भित्र पसिहाल्ने, हामी चाहिँ बाहिरतिरै बस्छौँ।
माइला दाइलाई साथी दिनु
यस्तो हामी खाँदैन, तपाईँ पर भित्र।
के
कतिखेर जानु त?
माथि फेरि
अब जानु पाइएन।
म अरू टिकाको तुइ नि त
अहिले सब बाइक धाने
ल न त यता यो छ
दाइ
म सन बिहान घक्रो च्याप्सिकम।
केजी झन् यता है
अँ 1 केजी दुई ल मकै त थियो म एक धाने त अहिले छ भाकाइ चिया चामा चाहिँ फेरि भेन्छ चा कसले केही चा नबिया चाहिँ हातेको नि।
अरू फाल्नु भन्नु है, अरू पनि फालिदिन्छौ, ओजन गर्दै जाउँ।
होइन हामीलाई त्यो टिभी हाल्नु न पहिला ओजन ए
हजुर यो मैले त्यो गरेँ, यताउता हेर्नु दाजु, अनि अरू पनि फुटाउने फुटाइदिउँ, रात पर्छ। यो फ्यालिदिउँ है।
लु त लु दो बराबर छ।
राम्रो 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 तिक्चाउनु है फुल चाहिँ। बेला बेलीलाई पर्दैन हामीलाई। हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी कन्या अर्थका लागि हामी चाहिँ खोकमातिर जान लागेको। मौसम यस्तो छ, पुरा कालो न कालो भइरहेछ। चाहिँ मेरो घर चपक्क फुलहरू फुलिरहेछन्, यस्ता छन्। गाउँको घर यस्तै हुन्छ नि। धारा। मेरो घर है यो चाहिँ गाइसहरू। यो नक यो थोक नि फुपा नक
नखम्नु यहाँ नि नफुकस त त्यो नखम्नु यहाँले
मन कने ग्या मेरो लागि चाहिँ सुङख साथी।
सुङख ल ल ल ल ल यसलाई सुङख भनिँदो
सुङखले हो ताली ताली हो धन्यवाद।
सुङख बाबा सुङख।
रहेछ यो हाम्रो पावालाई
नखम्नु यहाँ फेरि न यता सुन्नु
सुङख। नक चाहिँ फुपा नक चाहिँ यहाँ ल चाहिँ हेर्ने अब
हजुर म जाने अब म पमी तोको गाउँ पुग्नु त म जाने पनि।
हेर्न मेरो नाति पनि हेर ताली
नमी त हुँ बाबा।
ए मैले कन्या आउँछ
नक त
ए ल
याउनु भ्याछ तानु
होइन मगाने सुपारी हो
ल यो हाम्रो कन्या अर्थको लागि ल सुँगुरको फिला
फेरि
मालुङदोमा नक त या त म त हुन्छ
ए तहु, यसलाई तहु भन्दैछ भने यहाँनिर चाहिँ हाम्रो यो पेराङ्गो, यो चाहिँ
हजुर हेर अब तपाईँले जानुहुन्छ
म जान्छु र
सुँगुरको फिला
तपाईँको भाइ हो म।
सोध्दैछु सिकाउँछु नि त।
ए ज्याजु तपाईँको भाइ हो,
ए यस्तो छ। ल
हो
तपाईँ पुर्खा हो,
झ्याप्पै
नकपडा याल खाइदिउँ न त्यत्रो खाएको मिना चाहिने
तपाईँको पुर्खा छोरै छोरैमा।
सिलिम सिक्यो मुलुवा लोक अथवा मुको पारो हपा मुको उदो हपा मुको होइन
हजुर म एकदम हो सही कुरा।
होइन क्या त ल
हो पार उदो वा म एकदम
मुको सिलङ सिकुवा मुलुवा ल यति नै हो।
हो हो हो
कति नपने यहाँ छ लगा।
हामीलाई चाहिँ फाइनली अब जान हामी हिँड्नुलाई रेडी हुँदैछौँ है यहाँनिर। ल यसरी अब हाम्रो अझ चाहिँ कन्या अर्थको लागि जाँदैछौँ हामी चाहिँ, त्यही भएर रेडी हुँदैछौँ।
ताली ताली।
ल है ल यसरी कुहिँदैछ त गुटुङ टुङ टुङ टुङ। गाउँघरको बिहे छ, यी दुई खुट्टेले जानुपर्छ त, दुई खुट्टेले हिँड्दै गुटुङ टुङ टुङ। है अब यहाँ पो राम्रो देख्यो त बाटोमा।
शुभ विवाह, शुभ कार्य, शुभ लगन।
शुभ कार्य शुभ विवाह। फर्स्ट इयर सेकेन्ड बिहे हो नि, ए फर्स्ट बिहे हो नि, सेकेन्ड थर्ड हुँदै जान्छ त।
फर्स्ट रितमा हामी हिँडेको कन्या अर्थमा।
फर्स्ट रितमा चाहिँ हिँडेको हामी कन्या अर्थ। गाउँघरमा यस्तै छ, रमाइलो एकदमै हुन्छ त हिँड्दै हिँड्दै नक्कै। हेलो गाइजहरू, हामी चाहिँ फाइनली चोखाने आइसक्यौँ। चोखानेमा
मुइनिका चाहिँ
मैनिका चाहिँ अङ्कलले अहिले त म अगाडि अगाडि हिँडिरहेको छु, म पनि हिँड्छु अगाडि नै। आउनु है छिटो आउनु, म गएर यस्तो भएछ। ओके
नाम्लोमा चाहिँ शिरमा लाउनु पर्छ नि त।
मावा आमामामा जाइके भतिजको चाहिँ ऊ चाहिँ खतरा छ ल। यहाँ किबी चाहिँ यहाँनिर मकै सबै कहाँ किबीको ठाङ्ग्रो बनाउने स्टाइल यस्तो हुन्छ है टोलीहरू। यो चाहिँ चोखानेमा हाम्रो जाइकोमा भतिजको लुकहरू त मजाले पलाएछ। ओइ ओइ यो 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 खुर्सानी ओ यो मकैहरू यस्तो भइरहेछ, घाम लागेर पुरा ओइलिरहेछ। हामी चाहिँ बेहुलाको काकाको घर आइपुग्यौँ। काका कैलाको घर यो चाहिँ दर्जा काकाको यो डाँडामाथि, चोखाने डाँडामाथि। साना ए ल यहाँ बेहुलाको बाजे फुपा नमस्ते।
मुतुनको सबै
यहाँ लतानी नआएको
भना दुरुङकोले नापसम्म लबरा लुनो था
यता हेर फोटो,
अच्छा
यता हेर मलाई
ल स्कुल हाते हजुर न चाहिँ कसलाई दिप्साने भाइ हो।
दुरुङको धान
ल
जेठाको छैन
अच्छा बुढा कुसना बुढा नि कुसने हो सबैजना। यहाँ बेहुलाको काकाको घरमा आइपुगेको छु। मुमा नमस्ते। यहाँ मेहनको मेरो बोजू, बेहुलाको बोजू। यहाँ एउटा कले हुन्छ सुकराम राई यहाँनिर। आशा भयो मेको ल ल ल चिसो खाँदैछौँ यहाँनिर गाइसहरू। हामी फाइनली यहाँ काका घरमा आइपुग्यौँ। अब यहाँ चिसो खाएर जाने हो। हुन्छ बोजू, मेरो बोजू। ल ल ल म ल यहाँ चाहिँ हामी काकासँग घरमा चिसो खाँदैछौँ सबैजनाले। अनि अब यहाँबाट लाग्नेछौँ अनि हामी ओह्रालो।
पुगेन भने हात उठाउनु नि त, तल पनि
मेरो बोजू यहाँ चाहिँ मुमा,
बेहुलीको घरमा यसरी लुकिरहन्छ भने भग्ने पेखा हुन्छ।
यता बेहुला बेहुली।
मकै पारतिर नजाने भएकै हुन्छौ।
हेलो, हामी फाइनली चोखाने पुछार आइपुगेका छौँ। यहाँदेखि परतिर डाँडा देख्दैछ हर्क साम्पाङ घर। हामी पछाडि अब लगभग ताप खोलाको सेरेफेर आइपुगिसकेका छौँ। गर्मी गर्मी छ निमा।
बेहुला ए नसा खोकमा बुहारी
बुहारी न चाहिँ हो न हो बेहुला चाहिँ।
राम्रो छ त मजाले बुङ्वा वा त रहेछ।
नयाँ प्रसादी दिए मुतिर।
म न बुङ्वा म न कि अर्को ठुलो बुङ्वा वा त छ नि त कमल बुङ्वा।
ल है गाइजहरू, फाइनली बाले बेसी डाँडा आइपुग्यो। एकछिन बिसाइँदैछ यहाँनिर, हिँड्दा हिँड्दा थाकियो, त्यही भएर अरू तल बाजेहरू आइपुगेको छैन अझै। त्यही पर्खिँदै पर्खिँदै जाँदैछ। हामीलाई कल्ले दुई कल्लेहरू बाँकी नै छन् आउनु लागि, त्यही भएर हामी पर्खिरहेको छौँ यहाँनिर। जाउँ जाउँ जाउँ, हामी फाइनली पुग्नु लागिसक्यो। बिस्तारै बिस्तारै टोलीहरू बिस्तारै, यति कम्ती धुलो उडामा न त। हिँड है हिँड है बिस्तारै। फाइनली हाम्रो आउँदै हुन्छ कसले खोइ हाम्रो फुवा चाहिँ त कसले फुपा ए नपुग्छ। ल अब हामी चाहिँ बिस्तारै जान्छौँ। ल हाम्रो भाइ, हेलो के छ मेरो भाइ?
हेलो गाइस, हामी ठिक छ एकदमै।
थुम्से बोकेर होइन?
हजुर, के छ तपाईँको भ्लगको नाम?
ल ठिक छ, एकदम ठिक छ भाइ। मेरो राजन साम्पाङ ब्लग छ है। ल है ल है हाम्रो बाजे,
ए का हाँ छबुङ लासी खाते हाँ का होइन त फुपा
ल है ल हाम्रो फुपा हुनुहुन्छ। छबुङ लासी खाते खोकमा लम्पे मन फुपा खकलुङ।
खकलुङ हलम्पुई खकलुङ हलम्पुई खाते हाँ का
रेमा यार सुनुम सक्या वापी।
सखे आपी
ज्ञान हो ज्ञान एमी भाषा ए खालामा
भाइ
मन फुपा नने कि पऱ्यो नि, घुम पऱ्यो नि
युट्युबले ये
ज्ञान फुपा।
नो छेकु था बरा था लास खाते यहाँ का को कै का बुम खपा बिच पिछा।
हजुर।
ल है ल, यता हुनुहुन्छ
कागोनी रुवानी।
खगोने रुवानी।
हजुर।
ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कलिया। यही नै खाँचेला चाहिँ। औ है खोकमा हामी फाइनली पुग्नु लागिसक्यो।
खकलुङ खकमा खकलुङ
खकुलुङ खकमा
सक्यापी
लास काटे
हा छबु न।
अनि कयका अपिले हमका सकेवा गिन कयका दामरेवा दोमेना
लमह
लमहावा सकेवा पी अम कम सकेवा कयका बंखपा बेक्से पिमी मधु रसा
बुङखापा बोक्छ मिमी। गाउँमा यसरी पसाल्नुपर्छ धुलो गाउँमा। इस कहाँ भन नि सबै। ल सबै आइपुग्यो। ल ल ल हिँड्नु है। ओइ साते भएर अहिले यति सिधा सिधा ठुली कान्छी भन्यो भन्यो। आमा भन्नु नि तर सासिनी तर्सिन्छ। ल बिस्तारो हो बिस्तारो हो। ए अरू पर त नाप्नु हर थाहा पनि हो फुपा नाप्त नि नाप्त। ल है हामी फाइनली ससुराल घरतिर पुग्न लागिसकियो। हाम्रो बुहारी यता हुनुहुन्छ बेहुली। अब यतै हो, यतै होला। मिठो कति साइड त्यहाँ चाहिँ हो मेक्का नि हो मेक्कालामा। ल है फाइनली हामी आइपुगेको अवस्था यहाँनिर। हाम्रो ससुराल घर चाहिँ यही हो रहेछ। आज हाम्रो कलिहरू आउँदै हुनुहुन्छ। ल ल म आउँदैछु यता गरेको ल। आऊ है आऊ है टोलीहरू आऊ है। ल फाइनली हामी आइपुगेको अवस्था। अब झर्दैछौँ हामी भरियाहरू, हाम्रो भरियाहरू। ल है धतेकै पुर्खाजी। ल है ल है बल गरौँ है। हुन्छ हजुर हुन्छ। ओइ ओ हो कान्छा भानु नै जम्मै भानु नि। ल देख्नुभयो पाहुना पाहुना पो भइयो त आज त हामी त।